गुरुङहरूको जुन ग्राह काट्दाखेरि सामग्री के के चाहिन्छ भन्ने कुराहरू म तपाईहरुलाई देखाउन गइरहेको छु र ग्राह कसरी काटिन्छ भन्ने कुराहरू म तपाईहरुलाई जुन यो भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। जुन तपाईहरुले यो थालीमा देख्नुभएको छ, जुन कोदोको पिठोको चाहिँ ढेँडो बनाएर 12वटा वर्ग बनाइन्छ र 12वटा वर्गमध्ये तपाईहरुलाई म सबै वर्गको नामहरू पनि भन्नेछु। र गुरुङले ग्राह काट्दाखेरि जुन यो 12वटा वर्ग बनाउनु पर्ने हुन्छ, 12वटा वर्ग हामी जुनै वर्गको मान्छेको ग्राह काट्दा पनि जुन यो 12वटा ग्राहको चाहिँ जुन यो ढेँडोबाट बनाइएको मूर्ति बनाउनु पर्ने हुन्छ यसरी। र यो 12वटा वर्ग गर्ने तरिका र जुन यो यसको चाहिँ फोटोसहित म तपाईहरुलाई जुन यो स्क्रिनमा देखाएर तपाईहरुलाई बुझाउनेछु। सबभन्दा पहिला मुसाबाट सुरु गरौँ। च्यु, मुसालाई च्यु भनिन्छ। मुसा वर्ग च्युलो। त्यसपछि लोलो, लोलो गाई वर्ग, गाईलाई लो भनिन्छ गुरुङ भाषामा। त्यसपछि तोलो बाघ वर्ग, तोलो बाघलाई तो भनिन्छ गुरुङको भाषामा। त्यसपछि हिलो, हिलो भनेको चाहिँ बिरालो वर्ग, हिलो। र अब भने त्यसपछि मुप्रिलो, मुप्रिलो भनेको चाहिँ गिद्ध वर्ग, मुप्री वर्ग, मुप्रिलो है, गिद्ध वर्ग। सप्रिलो, सप्रिलो भनेको चाहिँ सर्पवर्ग, सर्पवर्ग, सप्रिलो सर्पवर्ग। र त्यसपछि तलो, तलो भनेको चाहिँ घोडा वर्ग, घोडा वर्ग, घोडालाई त भनिन्छ, तलो। त्यसपछि आयो लुलो, लु भनेको चाहिँ भेडा, भेडा वर्ग, लुलो भेडा वर्ग। र त्यसपछि आयो प्र, प्र भनेको बाँदर, प्रलो बाँदर वर्ग, प्रलो बाँदर वर्ग। झ्यालो चरा वर्ग, चरालाई झ्या भनिन्छ गुरुङ भाषामा, झ्या, झ्यालो चरा वर्ग। र त्यसपछि खी भनेको चाहिँ कुकुर, खिलो, खी भनेको कुकुर, लो भनेको वर्ग, खिलो कुकुर वर्ग। र त्यसपछि फोलो, फोलो मृग वर्ग। र मैले तपाईहरुलाई 12वटा वर्ग देखाएर र भनेर सुनाएँ र सायद तपाईहरुले केही कुराहरू त सिक्नुभयो होला। र तपाईहरुलाई यदि इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईहरुले यो भिडियोलाई फेरि दोहोऱ्याएर हेर्न सक्नुहुनेछ। जुन यो सबभन्दा पहिला हामीले गर्नु पर्दाखेरि मुसाबाट गर्नुपर्ने हुन्छ। चु लो तो हि प्रु प्रि त लु प्र च्या खि फो भनेर फोबाट फेरि च्यु नै आउँछ। यसरी हामी लो गर्न जान्यौँ भने हामीले आफ्नो लो र अरूको लो पनि गर्न जान्छौँ र कुनै बेलामा त एकदमै महत्त्वपूर्ण पनि हुन्छ यो लो गर्ने। र हामी गुरुङको छोरा भइसकेपछि हामीले लगभग लो गर्न चाहिँ जान्नुपर्ने हुन्छ भन्न चाहन्छु म तपाईहरुलाई। र लोको साथसाथै हामीले गुरुङ भाषा पनि बोल्न जान्नुपर्ने हुन्छ र हामीले जानेको गुरुङ भाषा, हाम्रो भाषा बच्चाहरूलाई पनि सिकाउनु पर्ने हुन्छ। हाम्रो गुरुङहरूको चाहिँ पहिचान भनेको चाहिँ भाषा र हाम्रो संस्कार संस्कृति वेशभूषा भनिन्छ। हामीले बालबच्चासँग घरमा बोल्दाखेरि गुरुङ भाषा नै बोल्दा राम्रो हुन्छ। र हाम्रो पज्यू गुरुले जुन यो वर्ग सम्बन्धी, यो ग्राह काट्ने सम्बन्धी केही कुराहरू बताउँदै हुनुहुन्छ उहाँले। र जुन उहाँले बनाएर जुन यो ढेँडोमाथि, जुन यो वर्गमाथि टाँस्नु भएको छ, जुन यो यसलाई ढाल भनिन्छ, जुन यो ढालमा लगाइएको जुन धागो, जुन फुको धागो कलर कलरको छ र कुन कुन कलरलाई, कुन कुन ग्राहलाई कुन कुन कलर लाग्छ भन्ने कुरा उहाँले चाहिँ हेरेर मात्रै उहाँले बनाउनु पर्ने हुन्छ। र जुन पाए त्यही ग्राहलाई चाहिँ जुन पाए त्यही धागो कलर लगाउनु मिल्दैन, किनभने वर्जित छ, वर्जित हुन्छ। कुन कुन ग्राहलाई कुन कुन कलर वर्जित छ भन्ने जुन चाहिँ पहिल्यै हेरेर उहाँहरूले चाहिँ बनाउनुहुन्छ।
जुन यो ढाल, ढाल भनेको नै छेक्ने काम तपाईँहरूलाई थाहै छ। ढाल भनेको छेक्ने काम गरिन्छ, होइन? लडाइँ गर्दाखेरि ढाल लिएर मान्छेहरू लडाइँ गरेको तपाईँहरूले देख्नुभएको छ, जुन त्यो ढाल छेक्नको लागि हो। र जुन यो ढाल हो, जुन यो नराम्रो ग्रहलाई छेक्ने ढाल, जुन यो कलरले चाहिँ, जुन यो वर्ग अनुसारको कलर बनाइएको छ, जुन वर्गमाथि टाँसिएको छ, जुन ढेँडोको चाहिँ मूर्तिमाथि, र त्यसको अर्थ हो, जुन यो नराम्रो ग्रह चाहिँ नलागोस् र नराम्रो ग्रह लागिसकेको छ भने त्यो ग्रह चाहिँ, ग्रह शान्ति गर्नको लागि चाहिँ यो ग्रह काटिन्छ र गुरुङहरूले ग्रह काट्ने तरिका यो तरिका छ। र यो पछि धेरै लामो भिडियोहरू छ। म तपाईँहरूलाई यो पुरा पुरा भिडियो देखाउने जमर्को गरिरहेको छु। र मेरो नाम रहेको छ झोलेन्द्र मान क्रमजी तमु र मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै, आजको भिडियोको विषयवस्तु रहेको छ, मैले भनिसकेँ, गुरुङहरूले ग्रह काट्ने तरिका र यसको विधि, के के चाहिन्छ सामग्रीहरू भन्ने विषयको रहेको छ। र तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ, भिडियोमा धेरै गल्ती कमजोरी हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझावहरूमा आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई like, share, comment र सब्सक्राइब गर्न नभुल्नुहोला। र अब भने म तपाईँहरूलाई यो बाँकी भिडियो छोड्दै म तपाईँहरूबाट फेरि यस्तै यस्तै रमाइलो खालको भिडियो र ज्ञानवर्धक भिडियो लिएर आउनेछु। तबसम्मको लागि म झोलेन्द्र क्रमजी तमुलाई बिदा दिनुहोला भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, छ्याजलो। सानो न बिम त। खैलो पनि हो। हात पोल्छ है, हात पोल्छ।
साडे
ང་ཚོ་ཕོ་ཊོ་खिच्दै पुऱ्याउँछ। काठमाडौँ त।
सुख शान्ति ग्रह नवग्रह।
तो कोई थो आई क्या?
ཀྲ་པོ་ཧེ་ཏེ་ལ་གཏོང་གི་ཇུ།
ཀྲ་པོ་ཧེ་ཙལ་དང་།
我才看到。 ए करा को पयो छिले।
तोकै थो आइ क्या?
क्रिक्री फेर्छ।
पानी परेर चाहिँ किन जानुभएको थियो?
क्रिक्री फेर्छ।
पानी परेर चाहिँ किन जानुभएको थियो?
क्रा पोहे तसले अल्तों की जुई।
क्रा पोहे चल तो।
ता आंगी आंगी तो आंगी वो साउड।
माले थोल त वो।
वो छाय वो छाय खन्ता थो।
ए क्रा को पोहे छिले। ता आंगी ता। चु चु चु
क्रा पोहे तसले अल्तों की जुई।
क्रा पोहे चल तो।
ता आंगी आंगी तो आंगी वो साउड।
माले थोल त वो।
वो छाय वो छाय खन्ता थो।
ए क्रा को पोहे छिले। ता आंगी ता। चु चु चु
चु।